मलाई पिसाब आयो, मलाई दिशा आयो, म टोइलेट जान चाहन्छु पनि त अङ्ग्रेजीमा भन्न सिक्नु पर्यो नि त, कसरी भन्ने त? तपाईँ यस्तो कस्तो सिचुएसनमा हुनुहुन्छ, तपाईँलाई त्यति बेला मलाई पिसाब आयो भन्न अलिकति अप्ठ्यारो लाग्छ। त्यस्तो अवस्थामा तपाईँले यो अङ्ग्रेजीका केही फ्रेजेसहरू तपाईँले सिक्नुभयो भने त तपाईँलाई एकदमै हेल्प हुन्छ त्यो सिचुएसनमा। त्यस कारणले गर्दा आज हामीले आजको भिडियोमा इङ्ग्लिसमा चाहिँ केही हाम्रो दैनिक जीवनमा डेली युजफुल इङ्ग्लिस फ्रेजेसहरू चाहिँ दैनिक जीवनमा प्रयोग हुने अङ्ग्रेजी वाक्यहरू सिक्दैछौँ। तपाईँले यसलाई याद गर्नुहोला, एकदमै तपाईँहरूलाई सहज हुनेछ र अङ्ग्रेजी सिक्नलाई यस्ता सर्ट फ्रेजेसहरू याद गर्नुभयो भने एकदमै धेरै सहयोग हुनेछ। सो आजको क्लासमा मैले तपाईँहरूलाई के पढाउँदैछु भने दैनिक प्रयोग हुने अङ्ग्रेजी वाक्यहरू, फ्रेजेसहरू, डेली युजफुल इङ्ग्लिस इम्पोर्टेन्ट फ्रेजेसहरूको बारेमा आज तपाईँहरूलाई पढाउँदैछु। सो यो जान्नुभयो भने तपाईँहरूलाई एकदमै हेल्पफुल हुन्छ है। सबैभन्दा सुरुमा चाहिँ के त, मलाई पिसाब आयो भन्नु पर्यो होइन। तपाईँ जुनसुकै सिचुएसनमा कहीँ हुनुहुन्छ, तपाईँ कुनै मिटिङमा हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, अब मलाई पिसाब आयो भन्नु पर्यो, त्यो अवस्थामा अलिकति भन्न तपाईँलाई अप्ठ्यारो लाग्यो। मलाई पिसाब आयो भन्न त कुनै पनि समस्या हुँदैन, आएको कुरालाई आयो भन्न केही अप्ठ्यारो होइन। तर मलाई पिसाब आयो भन्ने कुरालाई चाहिँ अब इङ्ग्लिसमा अलिकति भन्न मन लाग्यो भने कसरी भन्ने त भन्ने सिचुएसनमा चाहिँ अब त्यसो मलाई पिसाब आयो भन्नु पर्यो भने तपाईँले त्यति बेला त्यो सिचुएसनमा I need to pee भन्न सक्नुहुन्छ है। I need to pee, I need to pee भनेको चाहिँ अब मलाई पिसाब आयो भनेको के हो त? I need to pee, मलाई पिसाब आयो, म पिसाब गर्न चाहन्छु भन्नु पर्यो भने तपाईँले त्यो सिचुएसनमा चाहिँ मलाई पिसाब आयो भन्दा I need to pee भन्न सक्नुभयो। र अर्को छ भने मलाई अब तपाईँले अब मलाई दिशा आयो, मलाई चाहिँ टोइलेट लाग्यो होइन। हाम्रो बोलचालको भाषामा हामी के भन्छौँ, मलाई टोइलेट लाग्यो है, मलाई एकदमै पेट कटक्क खायो, म टोइलेट जान्छु भनेर भन्नु पर्यो भने त्यो सिचुएसनमा चाहिँ अब मलाई टोइलेट लाग्यो होइन। अझै केटाकेटीहरूलाई चाहिँ हामी के भन्न सिकाउँछौँ, आका आयो भन्न सिकाउँछौँ होइन। यस्तो किसिमको वाक्यहरू अब तपाईँले चाहिँ मलाई दिशा लाग्यो, मलाई आका आयो भनेर भन्नु पर्यो भने त्यसमा के भन्न सक्नुहुन्छ त, I need to poop भन्न सक्नुहुन्छ होइन। I need to poop भन्न सक्नुभयो। I need to poop है, मलाई दिशा आयो, म दिशा गर्न चाहन्छु, I need to poop भन्न सक्नुभयो। अर्को सिचुएसनमा हेर्नुहोस्, मलाई लिफ्ट दिन सक्नुहुन्छ भन्नु पर्यो है कसैलाई। तपाईँ कुनै कतै जानु हुँदैछ र तपाईँले कुनै पनि व्यक्ति आयो, त्यसलाई रोक्नु भयो र तपाईँ त्यसलाई लिफ्ट माग्न चाहनुहुन्छ भने इङ्ग्लिसमा, सो त्यो सिचुएसनमा तपाईँले कसरी लिफ्ट माग्न सक्नुहुन्छ त होइन? So how can you ask for lift? लिफ्टको लागि तपाईँ कसरी मद्दत माग्न सक्नुहुन्छ? त्यो सिचुएसनमा तपाईँले के भन्न सक्नुभयो त? Could you give me a lift, could you give me a lift होइन, could you give me a lift, के तपाईँ मलाई लिफ्ट दिन सक्नुहुन्छ? Could you give me a lift, के तपाईँ मलाई लिफ्ट दिन सक्नुहुन्छ? Could you give me a lift. यो कुराहरू तपाईँले लेखेर राखेर प्र्याक्टिस गर्नुहोस् है, यो एकदम आवश्यकता पर्ने कुरा हो, आवश्यक पर्ने कुरा हो। तपाईँले आफ्नो दैनिक जीवनमा यस्ता किसिमका वाक्यहरू बोलिराख्नु भएको हुन्छ, त्यस कारणले गर्दा हामीले यो कुराहरू सिक्नुपर्छ है। Could you give me a lift, के मलाई तपाईँ लिफ्ट दिन सक्नुहुन्छ होइन। अब त अर्को छ, म यहाँ उत्रिन्छु अथवा म यहाँ झर्छु, हाम्रो नेपाली बोलचालको भाषामा होइन, म यहाँ उत्रिन्छु, म यहाँ झर्छु भन्नु पर्यो, अथवा यहाँ उत्रिनेछु, म त्यहाँ उत्रिन्छु, म यहाँ झर्नेछु भनेर भन्नु पर्यो भने तपाईँले अब त्यहाँनिर के भन्ने त? जस्तै तपाईँ कुनै पनि सवारी साधनमा यात्रा गर्नु हुँदैछ, म त्यो ठाउँमा उत्रिन्छु भनेर भन्नु पर्यो भने त्यो सिचुएसनमा चाहिँ तपाईँले I'll get off here भन्न सक्नुहुन्छ। I will get off here, I'll get off here है, अलिक छिटो भन्दाखेरि I'll get off here, म यहाँ चाहिँ उत्रिन चाहन्छु, म चाहिँ यहाँ झर्न चाहन्छु, अथवा म यहाँ उत्रिन्छु, म त्यहाँ उत्रिनेछु भन्दाखेरि तपाईँले I'll get off here, म यहाँ उत्रिनेछु, उत्रिन्छु भन्दा भयो। अर्को हेर्नुहोस्, मलाई सम्झाउ है, अथवा है मैले चाहिँ है चाहिँ अन्तिममा मैले आफै थपिदिएको हो, तपाईँहरूले अलिक मिठो सुनियोस् भनेर होइन। सो मलाई सम्झाउ है भनिन्छ नि, मलाई सम्झाउ है, मलाई सम्झाउ है भन्दाखेरि त्यो सिचुएसनमा कुनै पनि व्यक्तिलाई तिमीले म बिर्सिन सक्छु, तिमीले मलाई चाहिँ सम्झाउनु है भनेर भन्नु पर्यो भने त्यो सिचुएसनमा हामीले के गर्न सक्यौँ त? Remind me, remind me please, remind me okay, remind me okay भन्न सक्नुहुन्छ तपाईँले। यो यस्ता कुराहरू तपाईँले आफ्नो दैनिक आउँदैन, इङ्ग्लिसै आउँदैन भने पनि यहाँबाट यसलाई के भनिन्छ, त्यसलाई के भनिन्छ भन्ने त सिक्नु भयो नि त। यो अब तपाईँले आफ्नो दैनिक जीवनमा चाहिँ प्रयोग गर्न थालिहाल्नुहोस् होइन। सो मलाई सम्झाउ है, remind me please, remind me please. ओ म त बिर्सिन्छु, म त भुलक्कड छु, भुल प्लस अक्कड भुलक्कड छु त म त, त्यस कारणले गर्दा मलाई सम्झाउ है, म त बिर्सिहाल्छु नि, भरे बिर्स्यो भने चाहिँ मलाई नकराउने है। So remind me please, remind me okay भन्ने। अनि अर्को छ त्यस पछाडि है 6 नम्बरमा, मलाई थाहा थियो, मलाई थाहा थियो तिमीले मेरो अङ्ग्रेजी सिकाएको भिडियो हेर्छौ भनेर है। सो अब मलाई थाहा छ भन्दा त I know भन्नुहुन्छ तपाईँले, we know भन्नुहुन्छ, you know भन्नुहुन्छ, तर मलाई थाहा थियो भन्नु पर्यो भने चाहिँ त्यस्तो सिचुएसनमा के भन्ने त हामीले, मलाई थाहा थियो भन्दा I knew भन्न सक्नुहुन्छ। I knew it, I knew it भन्दा पनि मलाई यो थाहा थियो होइन, I knew मलाई थाहा थियो, I know मलाई थाहा छ, I knew मलाई थाहा थियो। सो यहाँको हामीले के के सिक्यौँ त, मलाई पिसाब आयो भन्दाखेरि I need to pee, मलाई दिशा आयो भन्दाखेरि I need to poop भन्ने, मलाई लिफ्ट दिन सक्नुहुन्छ भनेर कसैलाई लिफ्ट माग्नु पर्यो भने तपाईँले Could you give me a lift भन्न सक्नुभयो। म यहाँ उत्रिन्छु, कुनै पनि सवारी साधनबाट म यहाँ उत्रिन्छु भन्नु पर्यो भने तपाईँले I'll get off here भन्न सक्नुभयो। मलाई सम्झाउ है भन्नु पर्यो भने रिमाइन्ड मी प्लिज भन्न सक्नुभयो, प्लिज थप्न पनि सक्नुभयो होइन। अनि अर्को छ मलाई थाहा थियो भन्दाखेरि I knew भनेर यसरी यो डेली युजफुल दैनिक जीवनमा प्रयोग हुने अङ्ग्रेजी वाक्यहरू तपाईँले यसलाई लेखेर आउँदैन भने पनि यिनीहरूलाई जहिले दैनिक जीवनमा तपाईँले प्रयोग गर्न सुरु गर्नुपर्छ अनि तपाईँको सिक्ने प्रारम्भिक चरण चाहिँ सुरु हुन्छ अङ्ग्रेजीको। ल अझै हेर्नुहोस्, यहाँ अझै हामीले दैनिक जीवनमा चाहिँ प्रयोग हुने अझै मैले धेरै कुराहरू सिकाउँदैछु। यहाँनिर तपाईँले यो लेखेको कुराहरूलाई सबैलाई तपाईँले आफ्नो कपीमा पनि लेख्नु होला अनि प्र्याक्टिस गर्नु होला है त। दैनिक रूपमा जहाँ आवश्यकता पर्छ तपाईँले बोल्ने, आवश्यकै नपरे पनि मुखमा एकचोटि बोलिराख्ने क्या, तपाईँले मुखस्थ हुन्छ, त्यस पछाडि याद भइहाल्छ कहाँ के बोल्नुपर्ने भन्ने कुराहरू। अङ्ग्रेजी सिक्नको लागि सबैभन्दा सुरुमा यस्तो कुराहरूबाट हामीले सिक्न सुरु गऱ्यौँ भने निकै नै हेल्प हुन्छ, धेरै नै सजिलो हुन्छ सिक्नको लागि। किनभने यो अवस्थामा के भन्ने त्यो अवस्थामा के भन्ने कुरा त हामीलाई अगाडि नै आइसकेको हुन्छ नि त। सो त्यसबाट अब अर्को हेर्नुहोस्, यहाँ वाट्सएप भनेको छ है। प्रायः प्रायः मान्छेहरूले वाट्सएप वाट्सएप भन्छ नि, वाट्सएप इमो भाइबर चाहिँ होइन नि फेरि, यहाँ वाट्सएप भनेको छ। वाट्सएप भनेको के हो त भन्दाखेरि how are you भनेको क्या, तपाईँलाई कस्तो छ। कुनै व्यक्तिले सोध्छ वाट्सएप वाट्सएप भन्नु भने पनि तपाईँले I'm fine भन्ने। वाट्सएप भनेको के हो त, how are you, तिमीलाई कस्तो छ, के छ, के चल्दैछ, ठिक छ नि, ठिकठाकै चल्दैछ नि भन्न खोजेको क्या वाट्सएप भनेको है। सो तपाईँले कसैलाई, तर वाट्सएप तपाईँले आफूभन्दा सिनियरलाई वाट्सएप भन्न सक्नुहुन्न त्यही त्यो, किनभने त्यो अलिकति के भयो त, हाम्रो के हुन्छ भन्दाखेरि यो वाट्सएप भनेको चाहिँ आफूभन्दा अलिकति सानाहरूलाई मात्रै हामीले वाट्सएप युज गर्न सक्छौँ, आफूभन्दा ठुलालाई चाहिँ वाट्सएप युज गर्न सक्दैनौँ। सो how are you भन्न सक्यो जुनसुकै सिचुएसनमा पनि। अनि अर्को छ long time no see. Long time no see, कुनै पनि व्यक्तिलाई तपाईँले केही समय पछाडि, केही दिन, केही महिना, केही वर्ष पछाडि तपाईँले भेट्नुभयो, लङ टाइम नो सी भन्ने क्या। त्यति बेला तपाईँले उसलाई हात मिलाउँदै हुन्छ नि, ओ यो long time no see, where have you been होइन, तिमी कहाँ थियौ त यत्रो दिन, लङ टाइम नो सी, धेरै समय पछाडि भेट भयो त भन्दाखेरि चाहिँ तपाईँले त्यो सिचुएसनमा चाहिँ लङ टाइम नो सी भन्न सक्नुहुन्छ है। त्यो सिचुएसनमा लङ टाइम नो सी, केही समयपछि भेट हुँदाखेरि हामीले यो भन्दो रहेछौँ भन्ने इङ्ग्लिसमा तपाईँहरूले कुरा गर्नु पर्यो। जस्तै मैले अथवा तपाईँहरूले मेरो भिडियो नहेरेको लगभग 1-2 महिना भयो अरे होइन, अनि तपाईँहरूले 2 महिना पछाडि मेरो भिडियो हेर्दाखेरि तपाईँहरूले कमेन्टमा मलाई भन्न सक्नुभयो क्या, hello sir long time no see, धेरै समय भयो त नदेखिएको भन्दाखेरि त्यो सिचुएसनमा प्रयोग गर्न सकियो। अब अर्को हेर्नुहोस्, what time is it भनेको छ। यो what time is it भनेको के हो भन्दाखेरि कति बज्यो कसैलाई सोध्नु पर्यो है, what time is it भन्नु पर्यो होइन, कति बज्यो त भनेर सोध्नु पर्यो भने what time is it, what time is it भनेर सोध्न सक्नुहुन्छ। What time is it, छिटो भन्दाखेरि what time is it, कति बज्यो त, कति अहिले समय कति भयो त भनेर सोध्नु पर्यो भने what time is it भनेर हामीले सोध्न सक्छौँ। सो अर्को हेर्नुहोस्, I need help है, I need help, मलाई तपाईँ मद्दत चाहनुहुन्छ है, तपाईँलाई मद्दतको आवश्यकता परेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ त, म मद्दत चाहन्छु, मलाई सहयोगको आवश्यकता परेको छ, मलाई सहयोग चाहिएको छ भन्दाखेरि तपाईँले त्यो सिचुएसनमा I need help होइन, I need help, तपाईँले त्यो सिचुएसनमा मलाई मद्दत चाहियो, मलाई सहयोग चाहिएको छ, म सहयोग चाहन्छु, मद्दत चाहन्छु भन्दाखेरि तपाईँले त्यो सिचुएसनमा चाहिँ, त्यो अवस्थामा चाहिँ I need help, I need help, मलाई सहयोग चाहिएको छ, म मद्दत चाहन्छु भन्न सक्नुभयो होइन। सो अर्को हेर्नुहोस्, let's take a selfie होइन। अब धेरैजना हुन्छ, तपाईँहरू धेरै ग्रुपमा हुन्छ, फोटो खिच्न मन लाग्यो भने तपाईँले त्यो सबै व्यक्तिहरूलाई चाहिँ let's take a selfie भन्न सक्नुभयो। ओके, एउटा सेल्फी लिउँ है त भन्दाखेरि let's take a selfie, एउटा सेल्फी लिउँ है त। धेरैजना हुन्छ, सबैलाई यतातिर हेर्नु भन्दा यतातिर हेर्नु भन्ने, अनि तपाईँहरूले के भन्ने त let's take a selfie भन्ने क्या है। अब एउटा फोटो खिचौँ है त भन्दाखेरि let's take a selfie भन्न पनि सक्यो त्यो सिचुएसनमा है। अर्को हेर्नुहोस् के छ भने I'm running late है। I'm running late भनेको चाहिँ के हो त, मलाई ढिलो हुँदैछ, तपाईँ कहीँ जाने तयारी गर्नुहुँदैछ अथवा कतै जाने तपाईँको प्रोसेस प्रक्रिया चलिरहेको छ र तपाईँलाई त्यो अवस्थामा चाहिँ ढिलो भइरहेको छ भनेर भन्नु पर्यो भने I'm running late, hurry up, I'm hurry up भनेको छिटो गर है त, छिटो, I'm running late अथवा हामी ढिलो हुँदैछौँ भन्दाखेरि we are running late भन्नुभयो, they are running late भन्न सक्नुभयो। सो तपाईँ यदि ढिलो हुँदैछ भने कुनै कामको लागि मलाई एकदम ढिलो भइसक्यो, मलाई चाँडो गर्नु छ भन्दाखेरि तपाईँले त्यो सिचुएसनमा I'm running late भन्न सक्नुहुन्छ, I'm running late. So यसरी तपाईँले यो दैनिक रूपमा प्रयोग हुने इङ्ग्लिस फ्रेजेसहरूलाई आफ्नो दैनिक जीवनमा प्रयोगलाई राखेर बोल्न थाल्नुभयो भने इङ्ग्लिस एकदमै मजाले इम्प्रुभ हुन्छ। यस्तै धेरै छन्, यस्तो 100, 200, 300, 400वटा भन्दा धेरै कुराहरू मैले बनाइसकेको छु। यदि तपाईँहरूले यस्तो डेली युजफुल इङ्ग्लिस फ्रेजेसहरू चाहिन्छ भने कमेन्ट बक्समा सर मलाई यो पठाइदिनु होला भनेर भन्नुपर्छ, अनि म तपाईँहरूलाई म्यासेजमा आएर पठाइदिन्छु। तपाईँहरूले चाहिँ रिक्वेस्ट चाहिँ गर्नु पर्यो है त, त्यसको लागि चाहिँ माग्नु पर्यो। सो अझ हेर्नुहोस् यहाँनिर है, एकदमै धेरै महत्त्वपूर्ण दैनिक जीवनमा प्रयोग हुने यो सबै। अर्को चाहिँ के छ भने what do you think, तिमीलाई के लाग्छ, कसैलाई सोध्नु पर्यो। What do you think भन्नु भनेको मतलब के हो भने तिमीलाई के लाग्छ भनेर कसैलाई भन्नु पर्यो भने what do you think भन्न सक्नुहुन्छ। What do you think, तिमीलाई के लाग्छ, तिम्रो सोच के छ यसमा, तिम्रो विचार के छ? What do you think, हैन। अर्को हेर्नुहोस्, What's your opinion, तिम्रो विचार के छ यसमा, यो पनि त्यही हो। What do you think भनेको चाहिँ अब तिमीलाई के लाग्छ, What's your opinion भनेको चाहिँ तिम्रो विचार के छ, एउटै हो, दुईटाको मतलब एउटै हो तर अलिकति फरक फरक हो। What's your opinion, तिम्रो विचार के छ त्यसमा। अर्को हेर्नुहोस्, What do you mean, तिम्रो मतलब के हो, तिमीले भन्न खोजेको के हो। What do you mean, what do you mean, तिमी what do you want to say, तिमी के भन्न चाहन्छौ। What do you mean भनेको के हो त, तिम्रो मतलब के हो। यहाँ चाहिँ पछाडि चाहिँ हामीले क्वेसन मार्क चिन्ह हुन्छ है लेख्दाखेरि है, त्यो चाहिँ हामीले लेख्दाखेरि चाहिँ लेख्नुपर्छ। So take care of yourself भनेको के हो त, आफ्नो ख्याल गर है। Take care of yourself, आफ्नो ख्याल गर, आफ्नो केयर गर, आफूलाई हेरचाह गर भन्न खोजेको। कसैले तपाईँले कोही बिरामी छ भने तपाईँले त्यस्तो सिचुएसनमा उसलाई चाहिँ take care of yourself भन्न सक्नुहुन्छ है कमेन्टमा, अथवा कुनै पनि सिचुएसनमा कोही बिरामी छ भन्नु भने त्यसले तपाईँले get well soon and take care of yourself भन्न पनि सक्नुहुन्छ। अनि अर्को हेर्नुहोस्, I'm tired है, I'm tired, म थाकेको छु, म गलेको छु भन्न तपाईँले I'm tired भन्न सक्नुहुन्छ। Or you can say I'm exhausted पनि भन्न सक्नुहुन्छ, म गलेको छु पनि भन्न सक्नुहुन्छ है। सो यसरी हामीले आजको क्लासमा के पढ्यौँ भन्दाखेरि दैनिक जीवनमा हामीले प्रयोग गरिरहने छोटा छोटा अङ्ग्रेजी वाक्यहरू जुन चाहिँ तपाईँले यिनीहरूलाई जहिले आफ्नो दैनिक जीवनमा प्रयोग गर्न थाल्नुभयो भने तपाईँको इङ्ग्लिस धेरै इम्प्रुभ हुन्छ। तपाईँले यो अहिलेसम्म हामीले लगभग 20वटा जति पढ्यौँ होला, 18-19वटा, तपाईँले कपीमा लेख्ने अनि यसलाई रिपिट गरेर आफ्नो दैनिक जीवनमा बोल्ने कोसिस गर्नुहोला। अन्तिममा के छ, I don't understand भनेकोले छ। यो I don't understand भनेको चाहिँ के हो तपाईँले कमेन्ट बक्समा लेख्नु होला, यसको मतलब के हो, यो भनेको के हो। र तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने अनलाइन क्लास पनि भइरहेको छ। अनलाइन क्लास लिने विद्यार्थीहरूको जिरो लेभलदेखिको विद्यार्थीहरूको एकदमै राम्रो इङ्ग्लिस इम्प्रुभ भइरहेको छ। सो तपाईँहरू पनि लिन चाहनुहुन्छ, अगाडिदेखिको क्लास हेर्न छुटाउनु भएको छ भने हामीलाई म्यासेज गर्नुहोला। सो यस्तै दैनिक फ्रेजेसहरू तपाईँहरू अझै चाहनुहुन्छ, यस्तै फ्रेजेसहरू पढ्न चाहनुहुन्छ भने सर अझै यस्तै भिडियो लिएर आउनु पर्यो, तपाईँले कमेन्ट बक्समा भनिदिनु होला। सो आजको लागि यति नै। भोलि पनि एउटा न्यू इन्ट्रेस्टिङ टपिक लिएर तपाईँलाई बुझाउने कोसिस गर्दै म सेवा पोखरेल भिडियोबाट बिदाई हुन्छु। Thank you so much everyone, thanks for watching.